नमस्ते साथीहरू, हामी आज चाहिँ यो बेसारलाई सुकुटी बनाएर अथवा चाना बनाएर तयार गरेका छौँ। यहाँनिर चाहिँ काँचो बेसारबाट हामीले चाहिँ लगभग हजुरको 1 किलो सुकुटी बनाउनका लागि करिब करिब 5 देखि 6 किलो राम्रो बेसार चाहिँ धोएर पखालेर यसलाई चाहिँ चाना बनाउन सकिँदो रहेछ।
सफा पानीले यसरी मोटरको पानी चलाएर मजाले हामी यहाँ यो बेसारलाई सफा नहुन्जेलसम्म धुन गइरहेका छौँ।
र अहिले बेसार चाहिँ बजारमा तपाईँको चाहिँ 30 रुपियाँ 25-30 रुपियाँको दरले बिक्री हुने चिज हो। र साथसाथै सुठो पनि हामीले तयार गरेका छौँ। अब यसलाई हामी आज यहाँनिर चाहिँ हाम्रो स्थानीय व्यापारी कणेलजी हुनुहुन्छ, उहाँलाई चाहिँ सेल गर्न गइरहेका छौँ। र यसरी हामीले बेसारहरू उत्पादन गरेर यसको मूल्य श्रृङ्खलामा काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँलाई देखाउन गइरहेको छु।
धुलो बेसार बनाउनका लागि चाना काटेर सुकाएको आज तेस्रो दिनमा यसरी चानाहरू लगभग
अब यसरी हामीले चाहिँ हेर्नुहोस्, काँचो बेसारबाट हामीले चाना बनाएर, काँचो बेसारको मूल्य कम छ र चाना बनाइसकेपछि सहजै बिक्री हुन्छ।
60% सुकिसकेको छ। अबको 3-4 दिनमा यो चाहिँ लगभग 100% सुक्छ।
त्यस कारणले हामीले स्थानीय उत्पादनहरूलाई यसरी जुन वस्तु जुन फर्ममा चाहिँ बिक्री हुन्छ त्यो फर्ममा चाहिँ हामी किसान दाजुभाइ दिदीबहिनीहरूले परिवर्तन गर्न सक्नुपर्छ, तब मात्रै हाम्रो चाहिँ उत्पादनले बजार पाउँछ भन्ने एउटा नमुनाको रूपमा लिन सकिन्छ।
सुकिसकेपछि हामीले यसलाई चाहिँ आवश्यकता अनुसार मसला उद्योगमा लगेर चाहिँ पिस्छौँ। र चाना सुरुमा काटिरहँदा
हाम्रो स्थानीय व्यापारी कणेलजीलाई मैले यहाँ 10 किलो 10.5 किलो चाहिँ बेसार यसमा हालौँ न, यसबाट हालौँ न, दिँदैछु।
नसुकेको चाना यस्तो पहेँलो कलरको हुन्छ भने जब यो चाहिँ सुकिसकेपछि यो खैरो फुस्रो कलरको
देखिसक्नुभयो।
कति हाल्नु
11 पुर्याइदिनु।
इन्डियाबाट ल्याउँदाखेरि त्यहाँ गएर हेरेँ, यस्तो यस्तो चौरमा धुम लगाएको छ, यत्र घर जत्रो धुम छन्।
हजुर हजुर।
अनि।
धुलो बेसार बनाउनका लागि चाना काटेर सुकाएको आज तेस्रो दिनमा यसरी चानाहरू लगभग 60% सुकिसकेको छ। अबको 3-4 दिनमा यो चाहिँ लगभग 100% सुक्छ। सुकिसकेपछि हामीले यसलाई चाहिँ आवश्यकता अनुसार मसला उद्योगमा लगेर चाहिँ पिस्छौँ। र चाना सुरुमा काटिरहँदा नसुकेको चाना यस्तो पहेँलो कलरको हुन्छ भने जब यो चाहिँ सुकिसकेपछि यो खैरो फुस्रो कलरको पछि कलर देखाउँछ र एकदमै कडा खालको हुन्छ, भाँच्दाखेरि पिटिक्क आवाज आउँछ। र यसमा भएको मोइस्चर चाहिँ हामीले 4-5%मा चाहिँ झार्छौँ र झारिसकेपछि आवश्यकता अनुसार यसलाई पिसाउँछौँ र मसलाको रूपमा चाहिँ हामीले बजारमा ल्याउन सकिन्छ। यसरी चाहिँ बेसार उत्पादन गरेर बेसारलाई प्रशोधन गर्न सकिन्छ, गाउँघरमा रोजगारीको सिर्जना गर्न सकिन्छ, खेर जाने जमिनहरूको सदुपयोग गर्न सकिन्छ।
देखिने गरेर भनेको त झन्। नमस्कार, यो मधुबन नगरपालिका वार्ड नम्बर 1 कैलाशीमा रहेको सहारा मसला प्याकेजिङ उद्योगमा यसरी बेसारहरू पिसाइ भइरहेको छ। यो अहिले हामी यो प्रशोधन गरिरहेका छौँ। यो बेसार पिस्ने कामहरू भइरहेको छ। यो मधुबन नगरपालिका कृषि शाखाका प्रमुख एकराज ओली सरको नेतृत्वमा यो उद्योग सञ्चालन भइरहेको छ। र हजुरहरूलाई शुद्ध बेसार खानको लागि यदि चाहिएमा सम्पर्क गरिदिनु होला भन्न म चाहन्छु। हस्, धन्यवाद, नमस्कार।